हात छ। अब यो हातसँगै तपाईहरुले नमस्ते पनि एउटा हात तपाईहरुले जोड्नुपर्ने अवस्था छ। सो अरू त म हजुरहरूलाई केही भन्दिनँ। जुन हाम्रो आम जनता पार्टी छ, आम जनता पार्टीलाई हामीले चाहिँ राष्ट्रिय स्तरमा पुर्याउनु पर्छ र प्रत्येक क्षेत्र र प्रत्येक निर्वाचन क्षेत्रमा पुगेर जनताको सुख दुःखमा मलम लाउनु पर्छ भनेर आज हामी यहाँ उपस्थित भएका छौँ। काभ्रे जिल्ला मेरो जन्मघर मात्र नभएर
हटाइदिए हुन्छ, यही ठिक छ नि। ठिक छ, ठिक छ।
काभ्रे जिल्ला मेरो जन्मघर मात्र नभएर मेरो आफ्नो कर्मथलो पनि हो एउटा। अनि म काभ्रे आइरहँदाखेरि चाहिँ मलाई यता कता मनमा लागिराखेको थियो कि म कुनै पार्टीमा आबद्ध भएर चाहिँ जाँदाखेरि मलाई आफ्नो माटोले पनि केही कुराहरू सिकाउँछ कि भनेर म आज बनेपा आइपुग्नुको मुख्य कारण पनि यही थियो कि जुन भदौ 23 र 24 को जब जेनजी आन्दोलन भयो, म लामो समय त्यसबाट बाहिर बसेर नेपाल फर्किँदाखेरिको मैले आज देखिरहनु भएको छ, मेरो हात देखिरहनु भएको छ, मेरो हात मसँग छैन। म एउटा सौभाग्य सपुत हुँ जसले चाहिँ राज्यको लागि एउटा अङ्गदान गर्न पाएको छु। त्यसैले म भन्छु आम जनता पार्टी भनेको जेनजीहरूको मात्र होइन, यो आम नेपाली जनसमुदायको हो र काभ्रेली समुदायको पनि हो। सधैँ पुरानालाई भोट दिएर सधैँ पुरानालाई जिताएर पठाउने भन्दा नि अबको आउने नयाँ युवाहरूलाई चाहिँ कसरी अगाडि बढाउने त? अब यसको जिम्मा हामी काभ्रेली जनतामा सुम्पिन चाहन्छौँ र हाम्रो क्षेत्र नम्बर काभ्रेको क्षेत्र नम्बर 2 ले त्यो उद्देश्य पक्कै पनि पुरा गर्नेछ र जुन शहीद र जेनजीहरूको जति घाइते हुनुहुन्छ उहाँहरूको पनि सपना पुरा गर्नुहुन्छ जस्तो लाग्छ मलाई। र आम जनता पार्टी भनेको यस्तो पार्टी हो जसले धेरै कालखण्डहरू पार गरेर आज क्षेत्रीय राजनीतिबाट राष्ट्रिय राजनीतिमा प्रवेश गर्दैछ। त्यसैले जति पनि पुराना पार्टीहरूमा नातावाद र कृपावाद हाबी भएको थियो, जुन ब्युरोक्रेसी थियो, अब चाहिँ आम जनता पार्टीले त्यसलाई चाहिँ ब्युरोक्रेसीबाट चाहिँ मेरिटोक्रेसीमा लिएर जानुपर्छ। जुन चाहिँ नातावाद र कृपावादले चल्ने होइन कि जो सक्षम छ, जसको मिसन र भिजन क्लियर छ, उसलाई अगाडि बढाउनुपर्छ भनेर यो पार्टीले आज पहिलोपटक काभ्रेमा आफ्नो आमसभाको कार्यक्रम गर्दैछ। त्यसैले म सबैलाई के भन्न चाहन्छु भने यदि देश बनाउनै छ भने ठुला र पुरानालाई मात्र कतिपटक हेर्ने त, नयाँलाई पनि एकचोटि हेरौँ न त। 5 वर्षको कुरा न हो, हेरौँ। उहाँहरूले जसरी माग मुद्दा अगाडि बढाउनु भएको छ, जुन जेनजीको 10 बुँदे माग आफ्नो अगाडि राखेर अगाडि बढिरहनु भएको छ, त्यसमा पनि मलाई हेरेर मेरो काभ्रेली माटोको एउटा छोरोलाई हेरेर तपाईँहरूले पनि यो पटक चाहिँ आम जनता पार्टीलाई चाहिँ धेरै विश्वास गरेर माया गरेर जिताउनुहुन्छ भन्ने मैले अपेक्षा गरेको छु। म धेरै बोल्न त जान्दिनँ किनभने म एकदम कम बोल्ने मान्छे, तर यहाँ आएर बोल्दाखेरि म जस्तै युवाहरूले मेरै जसै गरी आफ्नो मिसन र भिजन चेन्ज गरेर देशको लागि केही गर्न सक्छु भन्ने आँट छ भने अगाडि आउनुहोस्, हामीसँगै हातमा हातेमालो गर्दै अगाडि बढ्दै गरौँ भन्दै मेरा दुई शब्दहरू यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद। भदौ 23 र 24 गतेको आन्दोलनमा आफ्नो एउटा हात गुमाउनु भएको जेनजी आन्दोलनको घाइते सञ्जीव सापकोटा जो आज यही काभ्रे क्षेत्र नम्बर 2 कै हुनुहुँदो रहेछ, उहाँको आफ्नो सार्वजनिक मन्तव्यको लागि धन्यवाद। साँच्चै नै आज जेनजी आन्दोलन, मैले अघि पनि भने, जेनजी आन्दोलनको मर्म र माग भनेको चाहिँ भ्रष्टाचार मुक्त गर्नु थियो। दुईटा माग लिएर उठेको थियो जेनजी आन्दोलन, तर आज एउटा सामाजिक सञ्जाल बन्द गर्ने।